हो के छ मेरो युट्युब फ्यामिली, स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ हामी अब यता पछाडि गोठालाहरू अनि यता यति बार्खा लगेर चाहिँ बार्खा गोठाला जाँदैछौँ। अनि तपाईँहरूलाई आज एउटा नयाँ समाचार भनेको उता तपाईँले देख्नुभयो होला जेसिबी आइरहेछ, के गर्छ हेरौँ अब यसले गर्दा केही अब विकास ल्याउँछ कि विनाश ल्याउँछ, कस्तो खनिरहेछ। पहिला खनेकाले गर्दा पर उता भल पसेर चाहिँ पुरा बाली नाली पनि सकिएका थिए। आज पनि त्यस्तै काटिदियो भने फेरि अब भल गयो भने त्यस कारणले हेर्नु पर्यो कस्तो काट्छ। Let's see देखाउनेछौँ। आजको भिडियो रमाइलो हुनेछ अनि हामी पछि बजारतिर जानेछौँ, तपाईँलाई देखाउनेछौँ, हेर्दै गर्नु होला। Okay, let start video. Hey guys, अब चाहिँ यता हामी बार्खा लिएर आइसक्यौँ। बाँकी यता चाहिँ अरू बार्खा आउँदैछन्, तल देखिरहनु भएको छ होला, एकछिनै देखाउँछु म, यता देखेँ होइन। हाम्रो अब जेसिबीले बाटो सपाडिरहेको छ भनौँ न, केही गर्छु जस्तो लागिरहेछ। यता चाहिँ तल जेसिबी आएर बाटो सपाडिरहेको अनि अगाडि हिँडिरहनु भएको चाहिँ हाम्रो वडाध्यक्षज्यू बाटो सपाडिरहेको छ। तर मेन कुरा भने हाम्रो यता उता बाटो कस्तो छ भन्ने हो। यहाँ पल्तिर चाहिँ भल हाम्रो मेलामा गडामा तल बाली भएको उसमा जान्थ्यो कि, त्यसलाई चाहिँ यस्तो खोलाइमै भल लगाउने भन्ने हो। कस्तो गाडी हेर्छु नतर अनुरोध गर्नु पर्ला, अब मान्छन् भने कि मान्छन् कि नै हेरौँ। तैपनि यहाँनिर ऊ छ के, पहिला रोड यो हान्दाखेरि गलत हानेर चाहिँ पानीको बाटो चाहिँ बिग्रिएको थियो। तपाईँले देखिरहनु भयो यो पुरै रोड हो, तर अहिले खोलो बनिसकेको क्या यो बिग्रेर। अनि यहाँनिर पनि यो अहिले यो सपाइरहेको छ नि, यो रोडमा चाहिँ पानी तल देखिरहनु भएको बाटो तलतिर जान्थ्यो, अनि तलतिर गएर चाहिँ मेलामा पस्थ्यो भनौँ यहाँ तल, अनि मेलामा उसमा पस्थ्यो। अब त्यो तललाई चाहिँ उता खोलो छ, ए रोडै रोड लगेर पानीलाई खोलामा मिसाउने भन्ने हो। खै त्यस्तो गरे जस्तो लागेन, अलि भनेर यस्तो गराइ माग्नु पर्ला। बाँकी हामी यता बार्खा चराउँदै भ्याक्कुको हेर्दै गऱ्यौँ। तर धेरै सपार्नु पर्ने त कुरा केही छैन यहाँ, अलिअलि यो बिग्रेको नत्र त उही रोड चकाचक छ, चलिहाल्छ जस्तो लागिरह। अलिक खोलानिर छ, त्यही भलाउनेनिर चाहिँ अलिक बिग्रिएछ, त्यही सपारिरहेछन्। रोड यहीँ परसम्म छ, आधीसम्म हाम्रो घरसम्म त छ रोड, यता उता त अब रोडै हाने छैनन्, के सपार्लान्, खै हान्छन् कि नै नयाँ हेरौँ। बाँकी तल अहिले चाहिँ काम गरिरहेछन्। यही माथिबाट आउने खोलो चाहिँ पहिला यहाँ हुँदै यसबाट बगेर चाहिँ तल जान्थ्यो, तर अहिले पुर्दाखेरि चाहिँ फेरि यो भिटै भिटै लगेर चाहिँ उता खोला मिसाउने भन्ने हाम्रो सोच थियो, यदि आयो भने भ्याक्कु, तर भ्याक्कुले त्यस्तो गराएको छैन। बाँकी चाहिँ फेरि आयो भने नि त्यहीँबाट आउँछ अनि यहाँ जान्छ, फेरि बाटो बिग्रिहाल्छ। त्यही भएर चाहिँ माथिबाट आएको खोलालाई चाहिँ यो हुँदै यो रोडै रोडको भिटै भिट गराएर चाहिँ लग्ने भनेको थिएँ, लगेर चाहिँ उताको खोलामा मिसाउने भन्ने हो। खै भनौँ। है गाइज, सपाइरहेछन् भनौँ तल। अनि अहिलेलाई मैले एट the level of थर्डको हिसाबमा हाम्रो वडाध्यक्षको कुरा बुझ्दा अहिलेको उहाँको अल्टिमेट गोल भनेको चाहिँ जति हानेको छ रोड, त्यो रोडमा एम्बुलेन्स गाडी बाइक सवारी साधन चल्न लायक बनाउने हो। बाँकी अब यो नाला हानेर खोलामा पानी पार्ने यो कुरा अहिलेको उहाँको त्यो अल्टिमेट गोलमा छैन भन्ने चाहिँ बुझियो, त्यस कारणले त्यो काम हुन सकेन। बाँकी रोड त गराइरहनु भएको छ, अब रोड गरायो भने के थाहा बाइक गाडी आउन सक्छन् अनि सायद ल्याउलान्। त्यतातिर अब दाउरा साउरा ल्याउन अलिक सजिलो हुने भयो। बाँकी हानिरहेछन्। यसका अब वडाका यी रोडहरू सपार्नको लागि रहेछ यो, तर मेरो बुझाइ के थियो भनेपछि रोडहरू एकदम राम्रो गराउँछन्। थप अबको 2 वर्षमा रोड बढाउनुको लागि सुरु गरे हुन् काम भन्ने लागिरहेको थियो, तर त्यस्तो हुने रहेछ। ओके, जे गर्छन् अब गरिरहेछन्, हेर्दै गर्नु होला। यता हामी अब बार्खा चराउन आएका छौँ नि, बार्खा यहाँ बसेर अनि गोठाला पनि बसेर। यी दुइटा चाहिँ मेरा बार्खा हुन्, यिनीहरू चाहिँ अरू मेरो दाइको बाख्रा हुन्। Let's see till in the video. Okay hey guys, अहिले चाहिँ बार्खा लिएर आएको, अनि यता चाहिँ हाम्रो घरनिरको चाहिँ बाटो सपारिरहेको रहेछ।
यता चाहिँ पुरै सपाटिसक्यो, पहिला पनि ठिकै थियो, अहिले अलि सपाटिसकेको छ। यहाँनिर सपाटिरहेको छ भनौँ। यहाँनिर अब गाडी आएर तल घर जान अलिक सहज हुने भयो। बाँकी गरिरहेछ काम भनौँ, यता भइरहेछ अहिले सपाट्ने काम। अहिले भर्खर आएको, त्यहाँबाट उता सपाट्दै आएर उताबाट भ्याएर सायद फर्किँदाखेरि हो क्या हो। उता दाइ पनि हुनुहुन्छ, अर्डर दिइरहनु भएको छ क्या भनौँ, त्यस्तै छ, सपाटिरहेको छ यतातिर। अब चाहिँ केही होला जस्तो छ है। है गाइस, आज हाम्रो घरतिर तयारी भइरहेछ, यसको पनि यता देख्दै हुनुहुन्छ होला, तयारी भइरहेछ। केही समयमा रेडी भएर अब यहाँ हुनेछ। तबसम्म हामी यता छोरी हामी जान्छौँ घुम्न है, आइज हामी घुम्न जान्छौँ अहिले। ओके, यता सबैजना आइसकेछन्, अब रेडी हुँदैछ। अहिले भने हामी भट्ट लिन जाऊँ। है गाइस, अहिले हामी गएका थियौँ सही हेर्न, बाँकी सही बाटिरहेको रहेछन्, अलि आधी बाटे, एक लडा जति बाटे भनौँ। भोलि या पर्सि सही हालिसक्नेछन्, त्यसपछि दसैँको सुरुवात भइसक्नेछ। अनि हामीहरू रमाइलोसँग खेल्न जानेछौँ। अहिले पनि हामी यता मकैबारीबाट भट्ट काटेर आउँदैछौँ। अनि भट्टको टोका चाहिँ यता दिदीले लगिरहनु भएको छ, कति उस्याएर खाने अब कति सुकाउने है। बाइक गाइस उताबाट आउँदैछौँ। अब चाहिँ हामी माथि आज खसी काटे खाने नि जानु पर्यो। कति काटे, अघि बल्ल काट्न सुरु गरेको थिएँ, अब त काटिसक्यो होला नि। गएर मासु ल्याउनु पर्यो, ल्याउनु पर्यो मात्र फेरि है। ल ओके, हेर्दै गर्नु होला। ए गाइस, बाइक अब यता नाचगान चलिरहेको छ। आज आफन्तहरू अब सबै भेटभाट भएको मौकामा यस्तो नाचगान बाँकी भइरहेछ। ओके, आजको लागि यति नै, हेर्दै गर्नु होला। भोलि हामी फेरि मिलेछौँ। ओके बाई, टाटा, जय नेपाल।